कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
व्यवसायी सङ्घ भक्तपुरको यस 20औं वार्षिक साख सभाका सभापति, यस जिल्लाका कार्यकारी अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, पूर्व महासचिवज्यू, बागमती प्रदेशका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, छिमेकी जिल्लाका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, नेपाल निर्माण व्यवसायी महिला सङ्घका दिदीबहिनीहरू, साथै विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका पार्टी प्रतिनिधिज्यूहरू एवं पत्रकार मित्रहरू र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई मेरो सादर नमस्कार भन्न चाहन्छु। यस भक्तपुर निर्माण व्यवसायी सङ्घको यस 20औं साधारण सभामा निमन्त्रणा गरी मेरो दुई शब्द राख्नु दिनुको लागि यो अवसर दिनुभएकोमा भक्तपुर निर्माण व्यवसायी सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। अब विभिन्न खालका कुराहरू यस निर्माण सम्बन्धी, निर्माणका समस्या, निर्माण व्यवसायका हकहितका कुराहरू, निर्माण व्यवसायमा रहेका निर्माण व्यवसाय मैत्री नभएका नियम कानुनहरू र निर्माण व्यवसाय गर्नका लागि आवश्यक तालिम, सिप, पुँजी लगायतका सम्पूर्ण कुराहरूमा मभन्दा अगाडि बोल्नुभएका वक्ताहरूले विशेष कुरा राखिसक्नु भएको छ। समग्रमा निर्माण क्षेत्र देशको चाहिँ विकासको सम्भार भनेको देशको मेरुदण्डको विकास, देशको मेरुदण्ड भनेको देशको पूर्वाधारको निर्माण। हामी निर्माण व्यवसायी मार्फत हुने भएको हुनाले हामीमा विभिन्न खालका समस्याहरू आउनु स्वाभाविकै हो। तैपनि निर्माण क्षेत्रलाई व्यवसाय मैत्री बनाउन, निर्माण क्षेत्रमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि आवश्यक नियम कानुनहरूको परिमार्जन गर्नको लागि हामी एसोसिएट साथीहरू, निर्माण व्यवसाय महासङ्घका सम्पूर्ण कार्य समिति साथीहरू सधैँ एकाग्र भएर लागिरहेका छौँ। साथसाथै हामीमा खासै धेरै समस्या, मैले पनि विगत 15 वर्षदेखि कन्टिन्यू यही पेसा मात्र गरिरहेको छु। हामीमा समस्या भनेको लोबिडीको समस्या हो। तोकिएको दररेटमा काम गर्न नपाउनु र गर्न नसक्नु, तोकिएको समयमा निर्माण कार्य सम्पन्न गर्न नसक्नु र आर्थिक व्यवस्थापन गर्न नसक्नु, मूलभूत तिनवटा कुराले रोल गरेको देख्छु म। यसमा निर्माण क्षेत्रमा हामी प्रत्यक्ष नेपाल सरकार, नेपाल सरकारका कर्मचारी र आयोजना प्रमुखहरू र प्राविधिकहरूसँग प्रत्यक्ष संलग्नता साथसाथै त्यस क्षेत्रमा रहेका बासिन्दाहरू लगायत यस देशमा रहने सम्पूर्ण नेपाली जनताहरूसँग प्रत्यक्ष हामीले चाहिँ रोजगारी सिर्जना गर्ने हिसाबले काम गर्नुपर्ने भएको हुनाले सानातिना समस्याहरू आउनु स्वाभाविक मान्दछु। तैपनि हाम्रो यो लो_विडमा_जाने_समयमा_काम_नगर्ने, आर्थिक व्यवस्थापन गर्न नसक्ने कमजोरीलाई हामीले चाहिँ अब आजका दिनबाट हटाउनलाई चाहिँ प्रण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। समस्याहरू विगत 15 वर्षदेखि विभिन्न कार्यक्रमका फोरमहरूमा सबै साथीहरूले भनिरहनु भएको छ, यथावत छ, अझ बढ्दो छ। 2072 सालको महाभूकम्पदेखि कोभिड महामारी लगायतका विभिन्न चाहिँ निर्माण क्षेत्रलाई क्षति पुर्याउने चाहिँ महामारी, महाभूकम्प लगायत आर्थिक तरलता अहिलेको मेन हाम्रो चाहिँ समस्या रहेको तपाईँहरूलाई जानकारी नै छ। यसबाट बच्न हामीले के गर्ने? हामीले तोकिएको दर रेटमा काम लिँदा पनि नाफा कमाउन सक्ने अवसर छैन, तैपनि हामी 20-30% तोकिएको दर रेटभन्दा बिलोमा गएर काम लिइरहेका छौँ। यो आदत, यो बानीलाई हामीले आजदेखि हटाउँ, तर गरौँ, आज एउटा साथीले काम पायो, भोलि मैले पनि पाउँछु भन्ने आशा राखौँ। आजै त्यो साथीले काम पायो, म पनि त्योभन्दा अलिक बढी गएर बिलो गएर काम गर्छु भन्दाखेरि मैले बुझेसम्म निर्माण क्षेत्रमा रहनुभएका 98% निर्माण व्यवसायी साथीहरूको आर्थिक अवस्था जर्जर अवस्थामा पुगेको छ। अहिले उहाँहरूले साइट सञ्चालन गर्न सक्नुभएको छैन। हामीले विभिन्न कालखण्डमा सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दै हालै यस 12औं संशोधनबाट असार मसान्त 2000 80 साल असार मसान्तसम्म म्याद भएकोमा आधी समय लगभग 3-4 महिना समय बित्न लागिसक्यो आर्थिक वर्षको। अब फेरि हामी चाहिँ निर्माण कार्यमा जानको लागि आवश्यक पुँजीको तयारी गर्दैछौँ। हामीसँग ब्याङ्कमा ऋण लिन गयो, ब्याङ्कमा पैसा छैन। हाम्रो आफ्नो आर्थिक क्षमतामा हामीसँग पैसा छैन। अब हामी साइट सञ्चालन कसरी गर्छौँ त? र असार मसान्तसम्म हाम्रो बाँकी रहेका आयोजनाहरू कसरी सम्पन्न गर्छौँ? यो चाहिँ ठुलो प्रश्न चिन्ह यसमा उठेको छ। हामी सबैले यस समस्यालाई समाधान गर्नको लागि एकबद्ध भएर तोकेको दरेमा काम लिने बानी बसालौँ, तोकिएको समयमा काम सम्पन्न गर्ने पनि बानी बसालौँ र यो दुईटा विधिबाट जुन हामीलाई आर्थिक उन्नति गर्ने बाटोमा हामी व्यावसायिक क्षेत्रमा लागेको छौँ, अवश्य पनि हाम्रो आर्थिक उन्नति हुनेछ भन्ने आशा राख्दै मलाई यस विश्व साधारण सभामा दुई शब्द राख्न दिनुभएकोमा यस निर्माण व्यवसायी सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त, जय नेपाल, जय नेपाल।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।